सम्मान गर्लान् भने उल्टै मुख फर्काउन थाल्छ। के भन्नु अब?
बुवा नारायण।
नारायण? म त नारायण होइन नि बाबु, हर्क प्रसाद।
भगवान नारायणको नाम लिएको क्या बुवा?
ए, सम्बोधन गरेको।
हजुर, सम्बोधन।
राधे राधे। अनि बाबु।
हजुर बुवा।
तिमीलाई एउटा कुरा सोध्नु मन लाग्थ्यो।
भन्नुहोस् न बुवा, के सोध्न मन लागेको थियो हजुरलाई?
अलि यता आउनु।
हजुर, भन्नुहोस्।
यहाँ के पूजापाठ भयो अरे बाबु?
बुवा, यहाँ श्रीमद् भागवत देवी पुराण भएको हो बुवा।
श्रीमती भागवत?
श्रीमती भागवत होइन क्या बुवा, श्रीमद् भागवत महापुराण। देवी भागवत के पुरा पहिला पहिला थियो नि त्यही।
पुराण भने बाबु।
हजुर बुवा, हजुर।
बुढो मान्छे कान सुन्दिनँ, अलि चर्को स्वरले बोल है बाबु।
हस् बुवा।
अनि बाबु।
हजुर बुवा।
अनि यो के को उद्देश्यले लगाएको पुराण हो?
यो उद्देश्यहरू केही होइन बुवा, यो हाम्रो परिवार मिलेर लागेको पुराण हो यो।
व्यक्तिगत हो बाबु?
परिवार मिलेर।
ओहो, धेरै राम्रो बाबु।
हजुर।
अब अहिलेको जमानामा सबै युवाहरू पञ्चामृत खाएर भजनमा नाच्नु साटो उहाँ के के जाति खाएर डिस्कोमा नाच्छन्।
हजुर।
अब त्यो अहिलेको त्यो, अब पहिला पहिला त्यो रेडियोमा कति राम्रा भजनहरू बज्थे, अहिले त्यो के जाति च्वासै च्वासै नहेरी साध्य नसुनी साध्य। अहिले त दिक्क लाएर अब त पेटबाट जन्मिन लागेको बाबु पनि मोबाइल खेलेर निस्किन्छ। अब हाम्रो उमेरमा त्यो मोबाइल भने के हो त्यो अब केही पत्तो थिएन। अहिलेको उहाँ पेटभित्रै सिकाएर निकाले जस्तो अब खाना खुवाउने बेला भयो, यसो मोबाइल नदेखाइन। अनि बाबु।
हजुर बुवा।
पुराण आयोजना गरे रहेछ।
हजुर।
अनि पुराण भन्नलाई टाढा टाढाबाट गुरुवर्गहरू आउनुभयो होला नि त?
आउनु भएको छ, गुरुबाहरू आउनु भएको छ।
अनि कता हुनुहुन्छ त?
माथि हुनुहुन्छ।
गइसक्नुभयो?
होइन, माथि आसनमा हुनुहुन्छ भनेको।
नारायण। खै त अब यहाँ त कोही पनि देख्दिनँ त बाबु।
खै अहिले आराम गर्नुभयो।
आराम गर्दै हुनुहुन्छ। अनि बाबु।
हजुर बुवा।
अनि यता यो भाँडाकुँडा असरक्कै बनाएर बसेका छन् कि यी भान्सेहरू हुन् र भने?
होइन बुवा, यो वाद्यवादक हो बुवा, वाद्यवादक, सङ्गीतको वाद्यवादक हो बुवा।
वाद्यवादकहरू हुन्।
हजुर।
अनि बाबु, यो अगाडि बेन्चा तेसारेर सिरुमै बस्ने चाहिँ को नि?
यो बेन्चा होइन नि बुवा, पहिला पहिला हार्मोनियम हुन्थ्यो नि बुवा, यसलाई अहिले किबोर्ड भन्छ क्या।
किबोर्ड?
किबोर्ड बुवा, किबोर्ड।
किबोर्ड भने बाबु।
हजुर बुवा।
अलि चर्को बोल है, म त त्यति कान सुन्दिनँ। अनि यी बाबुले चाहिँ के गर्छन् त बाबु?
यसले हार्मोनियम जस्तो गीत बजाए, बाबुले गीत गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ, राम्रो राम्रो भगवान्को भजन कीर्तन गर्नुहुन्छ।
राधे राधे बाबु।
हे राधे बुवा।
अनि बाबु।
हजुर बुवा।
ती त त्यो दहीको ठेका छेउमै राखेर नाक कोटाएर बस्दैछन्। त्यो के हो कुरो?
बुवा, त्यो त मादल हो नि बुवा।
मादल पो हो?
हो नि बुवा।
अब हेर न बाबु, बुढेसकाल लागेपछि आँखाले पनि ठाउँ छोड्दो रहेछ।
हजुर। हो नि बुवा।
कान पनि कम सुन्दै जाने, हेर न के हो के हो।